यति बेला म पशुपति एकेडेमी झिलमिलेमा छु। भोलि चाहिँ सरस्वती पूजा रहेको छ। सरस्वती पुजाको पूर्व तयारी पशुपति एकेडेमी अङ्ग्रेजी बोर्डिङ स्कुलमा के छ? हामी पत्रिका वितरणका क्रममा आज पशुपति एकेडेमीमा पुगेका छौँ भने यहाँ बुनिया पकाउने काम चाहिँ धमाधम अगाडि बढिरहेको छ।
Okay, students, this is special information to 6 to 6 students. 6 to 6 students will remain for class, okay? No holiday for today. 6 to 6 students will stay here and they will continue reading up to 3:30. And tomorrow morning there won't be class, okay? 6 to 6 won't run tomorrow in the morning time. So today 6 to 6 will run. So 6 to 6 students don't go home. You stay in the class. Thank you. Have a nice day.
ल, भोलि सरस्वती पूजा रहेको छ। यहाँ विद्यार्थी बहिनीहरू हुनुहुन्छ। छोटो कुरा गर्न चाहन्छु।
Brothers, junior also you can go. Your parents is there.
भोलि के हो थाहा छ तिमीलाई?
थाहा छ।
के हो?
सरस्वती पूजा।
सरस्वती पूजा। सरस्वती पूजामा विशेष के को पूजा गरिन्छ?
सरस्वतीको।
सरस्वतीको पूजा गरिन्छ। ल ठिक छ, तिम्रो नाम भन्नु न।
अनुष्का दङ्गाल।
कतिमा पढ्नुहुन्छ?
रिमा।
त्यहाँ पढ्नुहुन्छ। अनि बुनिया पकाउने काम भइरहेछ होइन? भोलि विद्याकी देवी सरस्वतीसँग तपाईँहरूले विशेष के माग्नुहुन्छ?
पढ्न विद्या माग्छु भन न। पढ्न विद्या माग्छु।
ल, म यति बेला पशुपति एकाडेमीमा छु। यहाँ बुनिया पकाउने काम भइरहेको छ र नानी बाबुहरूलाई चाहिँ भोलि सरस्वती पुजाको दिन रहेको छ। विद्याकी देवी सरस्वतीको भोलि पूजा आराधना नेपाल अधिराज्यभरिका हरेक सम्पूर्ण कलेजहरू, निजी विद्यालय र सरकारी विद्यालयमा हुन गइरहेको छ। र पशुपति एकाडेमीमा पनि पशुपति अङ्ग्रेजी आवासीय माध्यमिक विद्यालय शिवस्ताक्ष 8 झिलमिलेमा पनि र यहाँ नानीहरू झुमिँदै आउनु भएको छ। म पालै पालो कुराकानी गर्न चाहन्छु।
मलाई चिन्नुभयो?
ल, तपाईँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। पालै पालो नाम भन्नु त।
मेरो अमिषा अधिकारी।
हजुर, तिम्रो नाम?
मेरो नाम गरिमा गौतम। मेरो नाम विफला गिरी।
तिम्रो नाम?
प्रकृति वास्तला।
बस्न कहाँ भागिहालेको? अनि भोलि सरस्वती पूजा होइन? यो सरस्वती पूजा भनेको के हो थाहा छ?
के भन्नु?
के थाहा छ? के थाहा छ? लु भन्नु, जे थाहा छ त्यही भन्नु।
सरस्वती पूजा भनेको पूजा।
हजुर, के को पूजा गरिन्छ भोलिको दिन चाहिँ विशेष गरेर?
सरस्वती माता।
अनि सरस्वतीकी मातासँग भोलि तपाईँले के माग्नुहुन्छ?
धेरै विद्या दिनु।
ल, भोलि पक्का पनि सरस्वती पुजाको दिन रहेको छ। हरेक विद्यालय, हरेक कलेज, हरेक विश्वविद्यालय, निजी तथा सरकारी विद्यालयहरूमा भोलि विद्याकी धनी सरस्वतीको पूजा गरिन्छ। र यही सरस्वतीको पूजा नानी बाबुले घरमा बिहान सबैले उठेर नित्य कर्म गरेर घरमा पनि सरस्वतीको पूजा गरेर विद्यालय आउनुहुन्छ। तर सरस्वती पुजाको पूर्व सन्ध्याकालीन समयमा पूर्व तयारी चाहिँ पशुपति एकाडेमी झिलझिलेमा यस्तो छ। भरे हेर्नु सबैजनाले 87 दर्शनमा म भिडियोलाई सार्वजनिक गर्नेछु।
अङ्कल त हामीसँग फ्रेन्ड हुनुहुन्छ त।
ल, अब मन्दिरमा चाहिँ के कस्तो तयारी भइरहेको छ म तपाईँलाई देखाउँदैछु। यो चाहिँ पशुपति एकाडेमी हो, यहाँ देख्न सक्नुहुन्छ। यहाँ सरहरू पनि नजिकै हुनुहुन्छ। सरस्वती पुजाको तयारी कसरी गरिरहनु भएको छ म सरसँग छोटो जानकारी दिन चाहन्छु। सर नमस्कार।
नमस्ते नमस्ते।
भोलि विद्याकी देवी सरस्वती होइन, सरस्वतीको पुजाको तयारी तपाईँको विद्यालयमा कसरी गरिरहनु भएको छ?
सदा चाहिँ गत वर्ष चाहिँ यस वर्ष पनि हामीले सरस्वती पुजाको लागि मन्दिर स्थापना गर्न लागिरहेका छौँ। सरस्वतीको मूर्ति आइसकेको छ र भोलि हामी बिहानै हाम्रो परम्परा अनुसार सरस्वतीको मूर्ति स्थापना गरेर सरस्वती पूजा हामी सम्पन्न गर्न गइरहेका छौँ र विद्यार्थी भाइ बहिनीहरूको उपस्थितिमा, सम्पूर्ण अभिभावकज्यूहरूको उपस्थितिमा हामी यो पूजालाई सम्पन्न गर्न गइरहेका छौँ। धन्यवाद।
अनि सरस्वतीको पूजा गरिरहँदा होइन, सबै विद्यार्थीहरूलाई चाहिँ भोलि सरस्वतीको पूजा गरेर सरस्वती मातासँग के माग्ने भन्ने कुराको अझै पनि जानकारी रहँदो रहेछ होइन, थाहा रहँदो रहेछ नानी बाबुहरूलाई। तपाईँहरूले यो कुरा भनिदिनु होला। र कति विद्यार्थीहरू हुनुहुन्छ यहाँ तपाईँहरूको स्कुलमा?
सरस्वती भन्ने बित्तिकै सरस्वती भनेकी विद्याकी देवी हुन् र विद्या सरस्वतीले विद्या दिन्छन् भन्ने हामीको पूर्ण मान्यता छ।
र यसैमा विश्वास राखेर विद्यार्थी भाइ बहिनीहरूले भोलि यो पूजामा सहभागी हुनेछन् भन्ने मैले विश्वास लिएको छु।
सरस्वती पूजाको दिन चाहिँ विद्यार्थी भाइ बहिनीहरूले के कुरा गर्नुहुन्छ र के कुरा चाहिँ गर्नु हुँदैन, यति बेला तमाम दर्शकहरूलाई बताइदिनु न।
सरस्वती पूजा, सरस्वती भन्ने बित्तिकै ज्ञानकी देवी भएको कारणले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूले गर्नुहुने र गर्नु नहुने चिजहरू विद्यार्थी भाइ बहिनीहरूले आफूले स्वयं सरस्वती मातासँग प्रार्थना गरेर म यो गर्छु र यो गर्दिनँ भन्ने कुरा विद्यार्थी भाइ बहिनीहरूले सरस्वती मातासँग आफै माग्नेछन्।
अनि यो मन्दिरको स्थापना गर्नुभएको कति वर्ष भयो?
यो मन्दिरको स्थापना भनेको विद्यालयको स्थापना काल दिवस सँगसँगै यो मन्दिरको स्थापना भएको हो।
र अन्त्यमा जाँदा जाँदै जो विद्यार्थीहरू विद्यालयमा पढ्नुहुन्छ, सरकारी विद्यालयमा, निजी विद्यालयमा, र सरस्वती पुजाको दिन पूजाआजा गर्न न घरमा गर्नुहुन्छ न विद्यालयमा आउनुहुन्छ, त्यस्ता नानी बाबुहरूलाई तपाईँ एकजना असल शिक्षक हुनुहुन्छ होइन, के मेसेज छ?
अब यस विषयमा भनेको जुनसुकै क्षेत्रमा बसे तापनि विद्याकी देवी सरस्वतीको पूजा शिक्षक विद्यार्थीले मात्रै होइन, तमाम ज्ञान आर्जन गर्ने महानुभावहरूले सरस्वतीको पूजा गर्नलाई आवश्यक छ भन्ने कुरा मैले महसुस गरेको छु। धन्यवाद।
हवस् त, समय दिनुभयो, धेरै धेरै धन्यवाद। म यति बेला पशुपति एकाडेमीमा छु। दर्शक महानुभावहरू, भोलि सरस्वती पूजाको दिन रहेको छ। विद्याकी देवी सरस्वतीको सबैले खुलेर पूजा गरौँ। बिहान सबैले उठेर घरमा नुहाइ धुवाइ गरेर आफ्ना पाठ्य पुस्तकको पनि पूजा गरौँ र सरस्वती पुजाको दिन चाहिँ विशेष गरेर नानी बाबुले विद्याकी देवी विद्याकी धनी सरस्वतीसँग विद्या माग्ने दिन हो। त्यही दिनदेखि नेपालका निजी विद्यालयहरूमा निःशुल्क भर्नाको पनि व्यवस्था हुने गर्दछ भन्दै सरस्वतीले सबैलाई विद्या दिन सकुन्, सबैलाई शुभकामना दिँदै आजको कार्यक्रम यो ताजा खबर अपडेट यतिमै बिदा हुन चाहन्छु। तपाईँको बाँकी समय शुभ रहोस्।